कुन कुन देशमा कुनै प्रणाली सफल कसरी भयो अनि कुन कुन देशमा त्यही प्रणाली किन असफल भयो? अचम्मको कुरा के छ भने इतिहासमा दक्षिण कोरियाले भए जति सबै व्यवस्थालाई प्र्याक्टिस गरिसकेको छ। Miracle on the Han River पनि भन्ने गरिन्छ। अहिले विश्वको 8औं ठुलो अर्थतन्त्र हो। अक्टोबर 1 देखि अहिले पनि राष्ट्रपति ट्रम्प र डेमोक्रेटिक कङ्ग्रेसबीच बजेट विवादले गभर्मेन्ट सटडाउन भइरहेको छ। युक्रेन, साल्भाडोर, भेनेजुएला लगायत थुप्रै देशहरू छन् पपुलिजमको सहारा सत्तामा आएर देश बर्बाद गराएका उदाहरणहरू। यसलाई मानव इतिहासकै सबैभन्दा ठुलो मानव सृजित विपद भन्ने गरिन्छ। 10 अर्ब डलरभन्दा बढी घुस पेट्रोलियम कम्पनी र ठेकदारहरूबाट राजनीतिक दल र नेताहरूको खातामा पुगेको थियो। The Republic of musical chairs अर्थात् पेरु। मेसीको देश अर्जेन्टिना 2001मा सिङ्गो देश नै इकोनोमिक फेलरले डिफल्ट भएको थियो। कसरी फ्रान्सले 20औं शताब्दीको राजनीतिक सङ्कटबाट बाहिर निस्की सेमी प्रेसिडेन्सियल सिस्टमको एउटा गोल्ड स्ट्यान्डर्ड बनायो त? टर्की, पाकिस्तान, जिम्बाब्वे, हाइटी लगायत अन्य थुप्रै देशहरू छन्। रोचक कुरा त के छ भने हाल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अपनाइरहेको देश विश्वमा एउटा पनि छैन। यसबाट नेपालले के सिक्ने र के सच्याउने? नमस्कार साथीहरू, 2046 पछाडि 27 जना प्रधानमन्त्री, औसतमा देशमा एक प्रधानमन्त्री केवल एक वर्ष। जेनजी आन्दोलनपछि अब फेरि बहस सुरु भएको छ, प्रणाली नै बदल्ने कि वर्तमानलाई सर्जिकल रिफर्म गर्ने? अबका केही भिडियोहरूमा क्रमशः यसबारे खास चिरफार गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। कोही भन्छन् अमेरिका जस्तै राष्ट्रपति प्रणाली चाहिन्छ, कोही भन्छन् प्रधानमन्त्री नै हामीले सिधै छान्न पाऊँ, कसै कसैले भन्छन् फ्रान्स जस्तो मिश्रित प्रणाली अपनाऊ, कसैले फेरि अहिलेकै प्रणालीलाई सर्जिकल रिफर्म गरौँ भन्दैछन्। तर साथीहरू, यी प्रणालीहरू वास्तवमा कसरी काम गर्छन्? कुन कुन देशमा कुनै प्रणाली सफल कसरी भयो अनि कुन कुन देशमा त्यही प्रणाली किन असफल भयो? नेपालका लागि के सिकाइ हुन सक्छ? यस विषयमा विभिन्न देशहरूको केस स्टडी सहितको तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। आउनुहोस् सुरुमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख मोडेलको चिरफार गरौँ। यहाँनिर बुझ्नै पर्ने महत्त्वपूर्ण कुरा, कुनै पनि प्रणालीको सफलता वा असफलता निर्भर गर्छ त्यो देशको निर्वाचन प्रणालीमा, समाजको मौलिक चरित्रमा, नागरिकको चेतनामा, राजनीतिक दलभित्रको अनुशासनमा र शासकको नियतमा। त्यसैले एउटा देशमा सफल भएको प्रणाली अर्कोमा ठ्याक्कै लागू गर्दा मेल नखान सक्छ। त साथीहरू, अन्तिमसम्म हेर्नुहोस्, यो जेनजी पुस्ताको लागि झनै महत्त्वपूर्ण छ। प्रत्यक्ष निर्वाचित कार्यकारी मोडेल भनेको जनताबाट सिधै मतदान मार्फत सरकार प्रमुख अर्थात् हेड अफ the executive चुन्ने प्रणाली हो। विश्वका करिब 87 देशहरूमा यो मोडेल अपनाइन्छ। साथीहरू, यो प्रणाली पनि मुख्यतः तीन किसिमको हुने गर्छ। पहिलो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति मोडेल, जुन विश्वका 48 बढी देशहरूले अपनाइरहेका छन्। दोस्रो, अर्धराष्ट्रपति मोडेल, जुन विश्वका 39 जति देशहरूले प्रयोग गरिरहेका छन्। र तेस्रो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मोडेल, जुन अहिले नेपालमा निकै चर्चा चलिरहेको छ। यसको विषयमा केही पछि जानकारी गराउनेछु है त। सुरुमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली अर्थात् प्रेसिडेन्सियल सिस्टमको बारेमा बुझौँ। यसमा जनताबाट प्रत्यक्ष चुनेका राष्ट्रपति कार्यकारी प्रमुख हेड अफ the government र राज्य प्रमुख हेड अफ the state दुवै हुन्छन्। जनताले संसदलाई छुट्टै र राष्ट्रपतिलाई छुट्टै मत दिन्छन्। विधायिका संसद र कार्यपालिका सरकार पूर्ण रूपमा अलग हुन्छन्, अर्थात् सेपरेसन अफ पावर हुन्छ। एकले अर्कालाई कमान्ड गर्दैनन्, तर चेक एन्ड ब्यालेन्स भने राम्रैसँग गर्छन्। मन्त्रीहरू राष्ट्रपतिले आफै छान्छन्, संसद हुन जरुरी छैन, राष्ट्रपतिको आफ्नै टिम हुन्छ। नीति निर्माणको वास्तविक प्रक्रिया कसरी हुन्छ त्यो स्क्रिनमा हेर्नुहोस्। राष्ट्रपतिलाई संसदले सहजै हटाउन सक्दैन, सिवाय इम्पिचमेन्ट अर्थात् महाअभियोग बाहेक। यसको अमेरिकी उदाहरण हेरौँ है त, जहाँ महाअभियोग लगाउन तल्लो सदनको बहुमत चाहिन्छ भने पदबाट हटाउन माथिल्लो सदनको 2/3 बहुमत चाहिन्छ। डोनाल्ड ट्रम्पलाई 2019 र 2021मा दुई पटक तल्लो सदनबाट इम्पिच गरिएको थियो, तर दुवै पटक सिनेटमा 2/3 पुगेन र उनी पदबाट हटेनन्। उसो भए यसका सकारात्मक पक्षहरू के के होलान् त? पहिलो, उच्च स्थिरता हुन्छ। राष्ट्रपतिको फिक्स टर्म हुने भएकाले बारम्बार सरकार परिवर्तन हुँदैन, जसले दीर्घकालीन नीति निर्माण र कार्यान्वयनमा स्थायित्व हुन्छ। जनताप्रति प्रत्यक्ष जवाफदेहिता हुन्छ।
राष्ट्रपति जनमतबाट निर्वाचित हुने भएकाले जनताका मुद्दाहरूमा बढी ध्यान दिन्छन्। तेस्रो, द्रुत निर्णय क्षमता हुन्छ। कार्यकारी स्वतन्त्र हुँदा सङ्कटमा छिटो प्रतिक्रिया र निर्णय दिन सकिन्छ। चौथो, स्पष्ट जिम्मेवारी बोध हुन्छ, किनकि राष्ट्रपतिले हरेक निर्णयहरूको प्रत्यक्ष जिम्मा लिन्छन्। अब आउनुहोस् यो प्रणाली सफल मानिएका केही देशहरूको केस स्टडी गरौँ है त। पहिलो उदाहरण लिउँ अमेरिकाको। अमेरिकालाई राष्ट्रपति मोडेलको गोल्ड स्ट्यान्डर्ड नै मान्ने गरिन्छ। यो प्रणालीले 230 वर्षभन्दा बढी समयदेखि स्थिर शासन दिएको छ र यो अवधिमा जम्मा 46 जना मात्र राष्ट्रपति बनेका छन्। 1929को ग्रेट डिप्रेसन होस्, 2008को रिसेसन होस् वा कोभिड-19को महामारी होस्, जस्तोसुकै क्राइसिसलाई पनि स्थिर ढङ्गले सामना गरेको छ अनि अगाडि बढेको छ। कहिलेकाहीँ भएका राजनीतिक उतार चढावहरूमा पनि CIA, FBI, Federal Reserve, Pentagon अर्थात् डिपार्टमेन्ट अफ डिफेन्स जस्ता बलिया संस्थागत संरचनाहरू छन् जसले स्वतन्त्र ढङ्गले काम गरिरहेकै हुन्छन्, देशलाई दीर्घकालीन असर पर्न नै दिँदैनन्। अनि पार्टीभित्र पनि निकै बहस, छलफल र एजेन्डाको आधारमा प्राइमरी इलेक्सन गरेर मात्र राष्ट्रपति उम्मेदवार छनौट हुने हुँदा धेरैजसो काबिल र कम्पिटेन्ट व्यक्तिहरू सत्तामा आउँछन्। दलभित्रको नियम र दलीय अनुशासन अमेरिकी लोकतन्त्रको मुख्य जग नै हो भन्दा फरक पर्दैन। अमेरिकन मोडलमा कार्यपालिका राष्ट्रपति, व्यवस्थापिका संसद र न्यायपालिका अदालत स्वतन्त्र र अलग छन्, जसले एकअर्कालाई नियन्त्रण र कमान्ड गर्दैनन्, तर पावरको चेक एन्ड ब्यालेन्स भने राम्रैसँग गर्ने गर्छन्, जसमा राष्ट्रपतिको शक्ति एक्जिक्युटिभ अर्डर जारी गर्ने, भिटो पावर प्रयोग गर्न सक्ने, कमान्डर इन चिफ अर्थात् सेनाको प्रमुख, सुप्रिम कोर्टको जजहरू नियुक्त गर्ने, सन्धि सम्झौताहरू नेगोसिएट गर्ने, फेडरल अफिसरहरू नियुक्त गर्ने आदि हुन्छन् भने कङ्ग्रेस अर्थात् संसदको शक्ति कानुन बनाउने, राष्ट्रपतिको भिटो ओभरराइड गर्ने 2/3 बहुमतले, बजेट दिने, पावर अफ पर्स, युद्ध घोषणा गर्ने, इम्पिचमेन्ट गर्न सक्ने, प्रेसिडेन्सियल अपोइन्टमेन्टहरू कन्फर्म गर्ने, सन्धि सम्झौताहरू अनुमोदन गर्ने आदि हुन्छन् भने सुप्रिम कोर्टको शक्ति ज्युडिसियल रिभ्यू गर्ने, कानुन संविधान त छ वा छैन जाँच्ने, राष्ट्रपतिको अर्डर पनि रद्द गर्न सक्ने, कङ्ग्रेसको ल पनि रिजेक्ट गर्न सक्ने, फाइनल आर्बिटरको काम गर्छ। यसरी अमेरिकन सिस्टमले फङ्सन गर्ने गर्छ। जब कानुनभन्दा माथि कोही पनि हुँदैन र इन्स्टिट्युसनहरू स्ट्रङ हुन्छन् तब सिस्टमले राम्रोसँग काम गर्छ भन्ने सिकाइ अमेरिकन अनुभवले दिन्छ। दोस्रो उदाहरण लिउँ दक्षिण कोरियाको। अचम्मको कुरा के छ भने इतिहासमा दक्षिण कोरियाले भए जति सबै व्यवस्थालाई प्र्याक्टिस गरिसकेको छ। 1948मा पहिलो गणतन्त्रको सुरुवात भएको दक्षिण कोरियामा सुरुमा संसदबाट राष्ट्रपति चुन्ने गरिन्थ्यो। 1952मा पहिलो संशोधन मार्फत अमेरिकी राष्ट्रपतीय प्रणाली प्र्याक्टिस सुरु भयो, तर राष्ट्रपति सिङम्यान रेले तुरुन्तै सत्ता हातमा लिएर निरङ्कुश बने। त्यसपछि 1960को अप्रिल रिभोल्युसन मार्फत दक्षिण कोरियाले दोस्रो गणतन्त्र सुरु गर्यो, जसमा राष्ट्रपति औपचारिक र प्रधानमन्त्री कार्यकारी हुने गरी संसदीय व्यवस्थाको सुरुवात गरियो। फेरि पनि पार्टीहरूबीच बेमेल, राजनीतिक अस्थिरता र भ्रष्टाचारका कारण एक वर्षमै सैनिकको मार्फत पार्क चुङ हीले सत्ता कब्जा गरे। 1961देखि 1987सम्म कोरियाको तेस्रो, चौथो र पाँचौँ गणतन्त्र अधिनायकवादी सैन्य राष्ट्रपतिहरू मार्फत शासन भयो। त्यो बेला तीव्र आर्थिक विकास भए पनि राजनीतिक स्वतन्त्रतामा दमन गरिन्थ्यो। त्यसपछि 1987मा जनआन्दोलन मार्फत लोकतान्त्रिक शासन अर्थात् राष्ट्रपति प्रणाली सुरु भयो। निरङ्कुश हुने डरले 5 वर्षे एक कार्यकालको मात्र कल्पना गरियो। अहिलेसम्म यही प्रणाली कायम छ र यसलाई दक्षिण कोरियाको छैठौँ गणतन्त्र भन्ने गरिन्छ। 1960सम्म कोरियाली युद्धले ध्वस्त भएको दक्षिण कोरिया विश्वका सबैभन्दा गरिब देशहरूमध्ये एक थियो। 1961 पछि दक्षिण कोरियाले आफूलाई कृषि आधारित अर्थतन्त्रबाट उद्योग र निर्यातमुखी अर्थतन्त्रमा रूपान्तरण गर्यो। सरकारले एक्सपोर्ट अर डाई पोलिसी नै सुरु गरेको थियो। दक्षिण कोरिया विश्वका सफल लेट इन्डस्ट्रियलाइजर्समध्ये एक हो। गरिबी, युद्ध र अस्थिरताको बीचबाट उठेर विश्वको 13औं ठुलो अर्थतन्त्र, आधुनिक र उच्च आय भएको विकसित राष्ट्र बन्ने ऐतिहासिक चमत्कार नै गरेको दक्षिण कोरियाको विकास मोडेललाई miracle on the Han River पनि भन्ने गरिन्छ, जुन अहिले हामी जस्ता विकासोन्मुख देशहरूले कोरियन डेभलपमेन्ट मोडेलको रूपमा अध्ययन गर्ने गर्छन्। तर उत्तर कोरिया गइरहने नेपालका नेताहरू दक्षिण कोरियाको विकास मोडल चाहिँ किन सिक्दैनन् होला? राजनीतिक उतार चढाव र भ्रष्टाचारका काण्डहरू त्यहाँ पनि भएकै देखिन्छ। कतिपय राष्ट्रपतिहरू जेल पनि गएका छन्, जेल पनि चलान भएका छन्।
तर आर्थिक विकास र जनताप्रतिको उत्तरदायित्वमा दक्षिण कोरिया रोल मोडल नै हो भन्दा फरक पर्दैन। तेस्रो उदाहरण लिउँ इन्डोनेसियाको। इन्डोनेसियाले अधिनायकवादबाट शान्तिपूर्ण रूपमा स्थिर राष्ट्रपति प्रणालीमा रूपान्तरण गर्न सकेको सफल देश हो। 1998मा रिफर्मेसी आन्दोलनले तानाशाही सुहार्तोको पतन गरी लोकतन्त्र स्थापना गरे पश्चात निरन्तर रूपमा शान्तिपूर्ण सत्ता हस्तान्तरण हुँदै आएको छ। यो दक्षिण पूर्व एसियाकै दुर्लभ स्थायित्व हो। 17,000 प्लस आइल्यान्ड, 300 प्लस जातीय समूहहरू, 700 प्लस भाषाभाषीहरू र मुस्लिम बाहुल्यता भएको देशलाई धर्मनिरपेक्षता र सहअस्तित्वमा सबैलाई समेटेर राखेको छ इन्डोनेसियाले। विकेन्द्रीकरण मार्फत टापुहरूबीच सन्तुलन कायम गरेको छ। स्थानीय सरकारहरूलाई अधिकार दिएपछि विकास र स्रोत व्यवस्थापनमा उल्लेख्य सुधार गरेको छ। प्यान्कासिला भनिने पाँचवटा प्रिन्सिपल आस्था, मानवता, एकता, लोकतन्त्र र न्यायलाई जनताले आदर्शको रूपमा लिएका छन् र यही प्रिन्सिपलले राष्ट्रिय एकता बनाइराखेको छ। लोकतान्त्रिक शासन, आर्थिक वृद्धि र धार्मिक सहिष्णुताको संयोजनले यसलाई दक्षिण पूर्वी एसियाकै एउटा सफल लोकतान्त्रिक उदाहरण बनाएको छ। निरन्तर 5% भन्दा माथिको आर्थिक वृद्धि हासिल गरेको इन्डोनेसिया अहिले विश्वको 8औं ठुलो अर्थतन्त्र हो। नेपालभन्दा केही वर्ष पहिला मात्र लोकतन्त्र आएको देश इन्डोनेसियाबाट नेपालले पनि जातीय र भाषिक विविधता च्यालेन्ज होइन, ठुलो एसेट हुन सक्छ। डिसेन्ट्रलाइजेसनले युनिटी बढाउन सक्छ र युवा डेमोक्रेसी पनि सफल हुन सक्छ भन्ने अनुभव दिन्छ। अर्को उदाहरण लिउँ कोस्टारिकाको। यसलाई ल्याटिन अमेरिकाको स्विजरल्यान्ड पनि भन्ने गरिन्छ, जहाँ सबैभन्दा स्थिर राष्ट्रपतीय प्रणाली छ। अशान्ति नै अशान्ति रहेको ल्याटिन अमेरिकाभित्र पनि यो देशले 1948देखि निरन्तर शान्ति कायम गरेको छ। यहाँ 92% रिन्युएबल एनर्जी प्रयोग गरिन्छ र 30% भूभाग संरक्षित क्षेत्र छुट्याइएको छ। यसलाई पर्यावरण संरक्षणमा विश्वको गोल्ड स्ट्यान्डर्ड नै मान्ने गरिन्छ। अचम्मको कुरा के छ भने यो देशमा सेना नै छैन र सेनाको सम्पूर्ण खर्च शिक्षा र स्वास्थ्यमा खर्च गरिन्छ। त्यसैले यहाँको लाइफ स्याटिस्फ्याक्सन पनि एकदमै उच्च छ। पर्यावरण संरक्षण र टुरिज्मबाट पनि आर्थिक वृद्धि सम्भव छ भन्ने पाठ सिकाएको छ कोस्टारिकाले। अब चर्चा गरौँ राष्ट्रपति मोडेलका केही नकारात्मक पक्षहरूबारे। पहिलो हो नीतिगत गतिरोध अर्थात् ग्रिडलक। राष्ट्रपति र संसद फरक पार्टीका हुँदा संसदले हलो अड्काउने र बजेटदेखि नीतिसम्म अवरोध गर्न सक्छ। उदाहरणको लागि अमेरिकामै पनि अक्टोबर 1 देखि अहिले पनि राष्ट्रपति ट्रम्प र डेमोक्रेटिक कङ्ग्रेसबीच बजेट विवादले गभर्मेन्ट सटडाउन भइरहेको छ। सरकारी कार्यालयहरू बन्द छन्, कर्मचारीहरू तलबविहीन भएका छन्, अर्थतन्त्रमा ठुलो असर गरिरहेको छ। यसअघि पनि 2018मा 35 दिनसम्म, 2013मा 16 दिनसम्म र 1995मा 21 दिनसम्म अमेरिकाले यस्तो घटना बेहोर्नु पर्यो। दोस्रो, तानाशाहीको जोखिम पनि रहन्छ। इन्स्टिट्युसनहरू कमजोर भएका देशमा राष्ट्रपतिले शक्ति दुरुपयोग गरेर लोकतन्त्र कमजोर बनाउन सक्छन्। तेस्रो हो कठोरता र लचकताको अभाव अर्थात् rigidity and lack of flexibility. राष्ट्रपति असफल भए पनि हटाउन गाह्रो हुन्छ। कहिलेकाहीँ राष्ट्रपतिको असक्षमतालाई पनि टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था आउन सक्छ। अर्को हो पपुलिजमको गलत प्रयोग हुने खतरा। राजनीतिक र कूटनीतिक ज्ञान वा अनुभव नभई अरूको प्रयोग र स्वार्थमा सत्तामा आउने र गलत निर्णयहरू गर्ने सम्भावना हुन्छ। युक्रेन, साल्भाडोर, भेनेजुएला लगायत थुप्रै देशहरू छन् पपुलिजमको सहारा सत्तामा आएर देश बर्बाद गराएका उदाहरणहरू हेर्नुहोला। अब आउनुहोस् यो प्रणाली असफल मानिएका केही देशहरूको केस स्टडीतर्फ लागौँ। पहिलो असफलता भेनेजुएला, जसलाई तेलको अभिशाप पनि भनिन्छ। साथीहरू, यो एउटा दुखद घटना हो। कसरी एउटा धनी देश जसको जमिनमुनि तेलै तेलको भण्डार थियो, दुनियाँको सबैभन्दा गरिब र असफल राष्ट्रमा परिणत भयो। 1998मा ह्युगो चावेजले चुनाव जिते। भेनेजुएला ओपेककै ठुलो तेल उत्पादनकर्तामध्ये एक थियो। तेल निर्यातबाट राज्यमा प्रशस्त पैसा आउँथ्यो। सुरुमा चावेजले मिसन शिक्षा, मिसन स्वास्थ्य, फुड सब्सिडिज, हाउसिङ प्रोग्राम जस्ता अत्यन्त लोकप्रिय कार्यक्रमहरू ल्याए। उनी गरिब र निमुखाहरूको नायक नै बने। तर बिस्तारै त्यो नायक नै अधिनायक बन्न थाल्यो। चावेजले अदालतहरूमा आफ्नो मान्छे भर्ना गर्न थाले, विपक्षीहरूलाई ओलिगार्की भन्दै दुश्मन घोषणा गरे, मिडियालाई बन्द गरे, संसदलाई पङ्गु बनाए, पपुलिजमको सहारा जनमत सङ्ग्रह गराई आफ्नो टर्म लिमिट हटाए र अनन्तकालसम्म राष्ट्रपति बन्ने अधिकार लिए। सोसलिजमको नाममा प्राइभेट सेक्टर समाप्त गरेर सरकारले सबै उत्पादन कम्पनीहरू पनि कब्जा गर्यो। तेलको पैसा यति धेरै भयो कि अन्य उद्योगहरू जरुरी नै ठानिएन। र 2014मा जब तेलको मूल्य क्र्यास भयो तब देश नै ढल्यो। प्रोडक्टिभिटी शून्य, इन्फ्लेसन चरम र देश एकैपटक ध्वस्त।
2013मा चावेजको मृत्यु भयो। उनका उत्तराधिकारी निकोलास मदुरो सत्तामा आए, तर देश पहिले नै भत्किसकेको थियो। अर्थ राजनीतिको कुनै ज्ञान नभई पपुलिजमको सहारा मात्र सत्तामा आएका उनले खर्च कटौती गर्नुभन्दा झन धेरैभन्दा धेरै पैसा छापेर बाँड्छु भन्न थाले, जसले 1,00,000% सामानहरूको मूल्य वृद्धि भयो। जिडिपी 75%ले घट्यो। तेल उत्पादन 3 मिलियनबाट घटेर 5 लाख ब्यारेल। औषधि छैन, खाना छैन, बिजुली छैन। 70 लाखभन्दा बढी मानिस देश छोडेर भागे। यसलाई मानव इतिहासकै सबैभन्दा ठुलो मानव सिर्जित विपद भन्ने गरिन्छ। अहिले पनि भेनेजुएला राजनीतिक दमन, चुनावी धाँधली, अस्थिरता, अभाव र गरिबीबाट गुज्रिरहेको छ। यहाँबाट के थाहा हुन्छ भने इन्स्टिट्युसनहरू कमजोर भएको देशमा राष्ट्रपति बलियो हुँदा तानाशाही जन्मिने खतरा रहन्छ र सुरुमा पपुलिजमको सहारा सत्तामा पुग्ने र गलत निर्णयहरूबाट देश नै डुबाउने जोखिम रहन्छ भन्ने गतिलो उदाहरण हो भेनेजुएला। अर्को उदाहरण लिउँ ब्राजिलको। कसरी एकै प्रणालीले सफलता पनि दियो र असफलता पनि जन्मायो भन्ने केस स्टडी हो ब्राजिलको। त्यसैले यहाँको व्यवस्थालाई रोलर कोस्टर डेमोक्रेसी पनि भन्ने गरिन्छ, जहाँ कहिले सुनौलो समृद्धि त कहिले भ्रष्टाचार, सङ्कट र विभाजन देखिन्छ। सन् 2003मा राष्ट्रपति लुला दा सिल्भा सत्तामा आए। उनी गरिबहरूको नेता भनेर चिनिन्थे। उनले बोस्ला फ्यामिलिया कार्यक्रमले लाखौँ परिवारलाई नगद सहायता दियो। 30 मिलियन मानिस एक्सट्रिम पोभर्टीबाट बाहिर निस्किए। जिडिपी बलियो भयो। ब्राजिल विश्वका उदयमान शक्तिहरूमा गनिन थाल्यो। 2010सम्म आइपुग्दा लुलाको एप्रुभल रेटिङ 87% थियो। उनले ब्राजिललाई आशाको प्रतीक नै बनाएका थिए। तर साथीहरू, सुनौलो सपना लामो समय टिकेन। 2011मा दिल्मा रुसेफ पहिलो महिला राष्ट्रपति बनेर आइन्। सुरुमा सब ठिकठाक जस्तो देखिन्थ्यो, विश्वकप, ओलम्पिक आयोजनाहरूको तयारीदेखि विकासका ठुल्ठुला परियोजनासम्म। तर पर्दा पछाडि सुरु भएको थियो आधुनिक ब्राजिलको सबैभन्दा ठुलो घोटाला, अपरेसन कारवास। यो भ्रष्टाचार यति ठुलो थियो कि 10 अर्ब डलरभन्दा बढी घुस पेट्रोलियम कम्पनी र ठेकदारहरूबाट राजनीतिक दल र नेताहरूको खातामा पुगेको थियो। बाफ्रे! यहाँसम्म कि ब्राजिललाई 2010सम्म सफलताको उचाइमा पुर्याएका र तत्कालीन समयमा 87% एप्रुभल रेटिङ भएका पूर्व राष्ट्रपति लुला पनि भ्रष्टाचार काण्डमा जेल जानु पर्यो। 2014देखि अर्थतन्त्र धराशायी बन्न पुग्यो। जिडिपीमा 3.5%को निरन्तर घटाई, बेरोजगारी दोब्बर, इन्फ्लेसन 10%भन्दा माथि र अन्ततः सरकारी घाटा र ऋण लुकाएको अभियोगमा राष्ट्रपति दिल्मा रुसेफलाई पनि इम्पिचमेन्ट। 2016मा दिल्मा पदच्युत भइन्, तर विडम्बना उनलाई हटाएर कार्यवाहक राष्ट्रपति बनेका उपराष्ट्रपति टेमर पनि भ्रष्टाचारमा मुछिए। अनि सन् 2018मा जनताले अर्को उद्धारकर्ता रोजे, जायर बोल्सोनारो, एक राइट विङ पपुलिस्ट नेता। उनको नारा थियो Brazil above everything, God above everyone। तर उनले देशलाई झन गहिरो सङ्कटमा पुर्याए। कोभिड 2019लाई उनले सामान्य ज्वरो भने, लाखौँ जनताको मृत्यु भयो, 7 लाखभन्दा बढी मानिस मरे। अर्कोतर्फ अमेजन डढेलोले जल्दै गयो र जब उनले 2022को चुनाव हार्न लागे त्यसपछि सुरु भयो त्यहाँ पनि ताण्डव। जनवरी 8, 2023 बोल्सोनारोका समर्थकहरूले काङ्ग्रेस, सर्वोच्च अदालत र राष्ट्रपति भवनमा आक्रमण गरे। यसलाई क्यापिटल दङ्गा पनि भन्ने गरिन्छ। ब्राजिल बारम्बार सफल भएर पनि असफल किन हुन्छ त? त्यहाँ पनि कुनै पनि दलको बहुमत कहिले आउँदैन, नेपाल जस्तै। राष्ट्रपतिले नीति पारित गर्न संसदमा गठबन्धन बनाउनुपर्छ र साना साना दलहरूलाई मन्त्रालय, ठेक्कापट्टा र अदृश्य सेवा सुविधा दिएर बहुमत जुटाउने गर्छन्। त्यसकारण भ्रष्टाचार सबै राजनैतिक दलमा संस्थागत जस्तै छ, नेपाल जस्तै। तर पनि जनताको चेतना, अदालतहरूको दृढता र सेनाको संयमले ब्राजिलमा लोकतन्त्र भने अझै जीवित छ। अर्को उदाहरण लिउँ the Republic of musical chairs अर्थात् पेरु। साथीहरू, पेरुमा यस्तो राजनीतिक ड्रामा हुन्छ कि जम्मा 5 वर्ष र 5 वर्षमा 6-6वटा राष्ट्रपति परिवर्तन। सन् 2016मा एक अनुभवी अर्थशास्त्री पाब्लो कुचिन्स्की राष्ट्रपतिमा निर्वाचित भए। सुरुवातमा आशा थियो, तर भ्रष्टाचार काण्डले उनलाई पनि डुबायो। इम्पिचमेन्टको धम्कीपछि उनले राजीनामा दिए। त्यसपछि उपराष्ट्रपति भिजकाराले सत्ता सम्हाले। संसदले उनलाई पनि मोरल इन्क्यापासिटी भन्ने अस्पष्ट कारण देखाएर 2020मा फेरि महाभियोग लगायो। त्यसपछि संविधान अनुसार संसदका अध्यक्ष मेरिनो राष्ट्रपतिमा पुग्दा जनताले विश्वास नै गरेनन्। देशभर विरोध भयो, 2 विद्यार्थीको मृत्यु भयो। भारी दबावपछि उनले राष्ट्रपति बनेको 5 दिनमै राजीनामा दिए। अन्ततः 26 नोभेम्बर 2020मा सगस्तीलाई सङ्क्रमणकालीन राष्ट्रपति बनाइयो। उनले 2021मा निर्वाचन गराएर पेड्रो कोस्टिलोलाई सत्ता त हस्तान्तरण गरे। ग्रामीण भेगका एक शिक्षक पेड्रो कोस्टिलोले जनताको शासन र भुइँ मान्छेको नारा दिएर पपुलिजमको आधारमा निर्वाचन जिते। आशा थियो कि अब नयाँ सुरुवात हुनेछ, तर उनको पनि अनुभवहीनता र अकर्मण्यताले देश फेरि सङ्कटमा फस्यो।
संसदसँगको निरन्तर द्वन्द्वका कारण 7 डिसेम्बर 2022मा उनले संसद विघटन गर्ने प्रयास गरे र उक्त प्रयासलाई कु एटेम्प्ट ठानी सेनाले पक्राउ गरेर उनलाई पनि पदच्युत गर्यो। र अहिले उपराष्ट्रपति डिनाले सत्ता चलाइरहेकी छिन् र उनको एप्रुभल रेटिङ पनि 10% भन्दा थोरै छ। साथीहरू, पेरुको समस्या नेताहरूको खराबी भन्दा पनि गहिरो छ। नेपालमा जस्तै पेरुमा यो प्रणालीगत रोग हो, प्रेसिडेन्सियल सिस्टम र फ्रेगमेन्टेड संसदको टकराव, जसले राष्ट्रपति प्रणालीको सबैभन्दा चरम विफलता देखाएको छ। मेसीको देश अर्जेन्टिना 2001मा सिङ्गो देश नै इकोनोमिक फेलरले डिफल्ट भएको थियो, जहाँ 2023मा इन्फ्लेसन 211% सम्म पुगेको थियो र अहिले पनि 36% हाराहारी छ। इक्वेटर जहाँ बारम्बार कु भइरहन्छ, फिलिपिन्स जहाँ राष्ट्रपतिले शक्तिको दुरुपयोग गरिरहन्छन्, यस्ता थुप्रै देशहरू छन् जुन तपाईँहरू आफै हेर्नुहोला, म त्यतातिर अब गइनँ। अब आउनुहोस् अर्धराष्ट्रपति प्रणालीको चिरफार गरौँ। यो व्यवस्थामा राष्ट्रपति प्रत्यक्ष जनताबाट निर्वाचित हुन्छन्, तर दैनिक प्रशासन चलाउन र कानुन कार्यान्वयनका लागि संसदबाट प्रधानमन्त्री पनि नियुक्त गरिन्छ। अर्थात् राष्ट्रपति र प्रधानमन्त्रीको बीचमा शक्तिको सन्तुलित विभाजन हुन्छ। कार्यपालिका दुई केन्द्रमा बाँडिन्छ, राष्ट्रपतिको वैधानिक प्रत्यक्ष जनादेश र संसदप्रति उत्तरदायी प्रधानमन्त्रीको प्रशासकीय नेतृत्व। संविधानले राष्ट्रपतिको अधिकार डिफेन्स, विदेश नीति, प्रधानमन्त्री नियुक्ति, संविधान रक्षा आदि र प्रधानमन्त्रीको अधिकार दैनिक शासन, बजेट, नीति कार्यान्वयन आदि स्पष्ट छुट्याएको हुन्छ। यसका सकारात्मक पक्षहरू हेर्दा राष्ट्रपति मोडेल भन्दा अर्धराष्ट्रपति मोडेलमा फ्लेक्सिबिलिटी र ब्यालेन्स हुन्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति जनताको अभिमतसँग डाइरेक्टली जोडिन्छन् भने प्रधानमन्त्री संसदको अभिमतसँग। राष्ट्रपतिको स्थिरता र प्रधानमन्त्रीको संसदप्रतिको जवाफदेहिताले मिश्रित फाइदा दिन्छ। एकअर्कालाई पावरको चेक एन्ड ब्यालेन्स गर्छन्। अर्को हो सङ्कट व्यवस्थापन। राष्ट्रपतिले सङ्क्रमण र सङ्कटहरूको नेतृत्व लिन्छन् र निकास दिन सक्छन्। यसका नकारात्मक पाटोहरू चाहिँ सहअस्तित्वको द्वन्द्व हुन्छ। राष्ट्रपति र प्रधानमन्त्री फरक पार्टीको हुँदा एकअर्काबीच शक्ति सङ्घर्ष हुन सक्छ, कार्यकारीमा विभाजन हुन सक्छ, जिम्मेवारी बोधमा अस्पष्टता र एकले अर्कोलाई दोषारोपण गर्दा कहिलेकाहीँ अराजकता निम्तिन्छ। उदाहरण, युक्रेनमा राष्ट्रपति र प्रधानमन्त्री बीचको झगडाले 2014को क्रान्तिपछि अस्थिरता बढ्यो। अहिले युक्रेन युद्धले थिलो थिलो भएको छ। अर्धराष्ट्रपति प्रणाली अवलम्बन गरी सफल मानिएको फ्रान्सको केस स्टडी गरौँ है त। कसरी फ्रान्सले 20औं शताब्दीको राजनीतिक सङ्कटबाट बाहिर निस्की सेमी प्रेसिडेन्सियल सिस्टमको एउटा गोल्ड स्ट्यान्डर्ड बनायो त? 1958सम्म फ्रान्समा संसदीय प्रणाली थियो, जुन अत्यन्त अस्थिर र सङ्कटग्रस्त थियो। 1946देखि 1958सम्म जम्मा 12 वर्षमा 25वटासम्म सरकार बनेको इतिहास छ। त्यसपछि 1958मा संविधान सभा मार्फत नयाँ संविधान जारी गरियो र अर्धराष्ट्रपति प्रणाली सुरु गरियो र 67 वर्षदेखि यो प्रणालीले निरन्तर काम गरिरहेको छ। बलियो संवैधानिक परिषद, स्वतन्त्र न्यायालय, प्रोफेसनल सिभिल सर्भिस र स्ट्रङ ब्युरोक्रेसीले स्थिरता र सुशासन प्रदान गरिरहेको छ। संसदमा बहुमत भएको दलकै व्यक्ति राष्ट्रपति निर्वाचित भएको बेला कहिलेकाहीँ राष्ट्रपतिले शक्ति केन्द्रीकरण गरेको आरोप पनि लाग्ने गरेको छ। इमानुएल म्याक्रोनकै पार्टीले 2017मा संसदमा बहुमत ल्याएको बेला उनले पीएम र पार्लियामेन्टको भूमिका कमजोर बनाएको आरोप लाग्यो। राष्ट्रपति र प्रधानमन्त्री फरक फरक पार्टीको हुँदा कहिलेकाहीँ कन्फ्लिक्ट पनि आउने गर्छ। फ्रान्समा 1986देखि 1988मा राष्ट्रपति मिटरान्ड र प्रधानमन्त्री चिराक फरक फरक पार्टीको हुँदा केही तनाव भएको थियो। त्यसबाहेक फ्रान्समा एकअर्कासँग कम्प्रोमाइज गर्ने कोह्याबिटेसनको राजनीतिक संस्कार नै विकसित भएकोले व्यवस्था राम्रैसँग चलिरहेको छ। पोर्चुगल, डेनमार्क, लिथुआनिया लगायत अन्य थुप्रै देशहरू छन् जसले यो प्रणालीलाई सफलतापूर्वक अपनाइरहेका छन्। भिडियो लामो हुने भएकोले तपाईँहरू आफै हेर्नुहोला, अन्य उदाहरणतर्फ म गइनँ है त। अब लागौँ अर्धराष्ट्रपति प्रणाली अवलम्बन गरेर असफल मानिएका देशहरूको केस स्टडीतर्फ। पहिलो उदाहरण लिउँ रुस, अर्थात् पुटिनको डिक्टेटरसिप। 1993मा रुसले अर्धराष्ट्रपति प्रणाली अपनायो। राष्ट्रपति शक्तिशाली, प्रधानमन्त्री कम प्रभावशाली। प्रारम्भमा लोकतान्त्रिक आशा थियो, तर स्टालिन र पछि पुटिनको शासनमा राष्ट्रपतिको अत्याधिक सत्तामाथि नियन्त्रण भयो। राष्ट्रपति पुटिनले आपतकालीन शक्तिको दुरुपयोग गरे, विपक्षीहरूमाथि चरम दमन गरियो, कतिलाई जेल कोचियो र 2015मा विपक्षी नेता बोरिसलाई हत्यासम्म गरेको आरोप छ। मिडियामाथि पूर्ण कन्ट्रोल छ, प्रधानमन्त्रीलाई कठपुतली बनाइएको छ, संसदलाई रबर स्ट्याम्प र अदालतलाई आफ्नो फेभरको टुल बनाइएको छ। शासकको नियतले पनि प्रणालीको सही वा गलत प्रयोग हुन सक्ने जोखिम हुँदो रहेछ भन्ने पाठ सिकाएको छ रुसले। यो प्रणाली प्रयोग गरेर असफल मानिएका अन्य देशहरू युक्रेन र श्रीलङ्का तपाईँहरूले दिनदिनै समाचारमा सुनि नै रहनु भएको छ। टर्की, पाकिस्तान, जिम्बाब्वे, हाइटी लगायत अन्य थुप्रै देशहरू छन् यो प्रणाली असफल मानिएका, हेर्नुहोला।
अब लागौँ वर्तमानमा नेपालमा चर्चा चलिरहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मोडेलको विषयमा। यस मोडेलमा जनताले प्रत्यक्ष मतदान मार्फत सरकारको प्रमुख हेड अफ the गभर्नमेन्टको रूपमा कार्यकारी शक्ति प्रयोग गर्ने गरी प्रधानमन्त्रीलाई निर्वाचित गर्छन्। राष्ट्रपति राष्ट्र प्रमुखको रूपमा औपचारिक मात्र रहन्छन्। संसदले प्रधानमन्त्रीलाई विश्वासको मत दिनु पर्दैन, तर सरकार चलाउन आवश्यक बजेट, विधेयक र नीति निर्माणमा संसदको समर्थन चाहिन्छ। रोचक कुरा त के छ भने हाल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अपनाइरहेको देश विश्वमा एउटा पनि छैन। किन होला त? केही समयपछि यसको कारण पनि बताउनेछु। अहिले सुरु गरौँ। यो प्रणाली विश्वको इतिहासमा एकपटक मात्र प्रयोग भएको छ, इजरायलमा, त्यो पनि जम्मा 5 वर्ष मात्र। साथीहरू, इजरायलको अनुभव कस्तो रह्यो त? आउनुहोस् एकपटक खोतल्ने प्रयास गरौँ। इजरायलले सन् 1996 देखि 2001 सम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री मोडेल प्रयोग गर्यो। मुख्य उद्देश्य थियो नेपाल जस्तै खण्डित समानुपातिक संसदका कारण गठबन्धन बनाउने समस्याको समाधान गर्न र सरकार स्थिर बनाउन। प्रधानमन्त्री सिधा जनमतबाट चुनियो। संसद अर्थात् क्नेसेट भने समानुपातिक प्रतिनिधित्वबाट पार्टी भोटका आधारमा। नेपालमा जस्तै संसदको संरचना अत्याधिक टुक्रिएको र धेरै दलहरूको प्रतिनिधित्व थियो, जहाँ कुनै पनि दलको पूर्ण बहुमत पुग्नै सक्दैनथ्यो। प्रधानमन्त्रीले प्रत्यक्ष जनमत पाए पनि संसदमा बहुमत गठबन्धन जुटाउनु अनिवार्य भयो, जसले बारम्बार साना दलहरूको समर्थनमा निर्भर रहनु पर्थ्यो। इजरायलको अनुभवमा प्रधानमन्त्री र संसद फरक पार्टीका हुँदा सरकार झन अस्थिर र ठप्प भयो। 1996मा बेन्जामिन नेतन्याहुले प्रत्यक्ष प्रधानमन्त्रीमा जित हासिल गरे। उनको लिक्विड पार्टीले संसदमा बहुमत नपाउँदा कठिन कोलिसन बन्ने समस्या भयो, जसले सरकारको नीति तथा कार्यक्रम नै अड्काइयो र काम नै गर्न नसकेको भनेर 1999मा उनले चुनाव हार्नु पर्यो। अर्को निर्वाचन 1999मा भयो। बाराकले प्रधानमन्त्री जिते, तर उनको लेबर पार्टीले संसदमा कम सिट पायो। पुनः त्यही श्रृङ्खला दोहोरियो। जनताले प्रधानमन्त्रीमा व्यक्ति हेरेर भोट दिए भने संसदमा आफ्नो पार्टी हेरेर। त्यसले फेरि पनि प्रधानमन्त्री संसदमा अल्पमतमै रहेकोले ससाना दलहरू मिलेर कोलिसन त बनाए, तर टिकाउन सकेनन्। संसदका साना साना पार्टीहरूले बार्गेनिङ गर्ने र अड्को थाप्ने गरिरहे। फलस्वरूप उनले पनि 2001मै राजीनामा दिएर पुनः प्रधानमन्त्रीको विशेष निर्वाचन आह्वान गरे। विशेष निर्वाचनपछि पनि नीति अगाडि बढाउन कठिनाई, संसदमा गठबन्धन निर्भरता, साना दलहरूको बार्गेनिङले सरकार र संसदबीच टकराव भइरह्यो, जसका कारण विरोध बढ्दै गएपछि इजरायलले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मोडेल त्याग्ने निर्णय गर्यो र 2003 देखि इजरायल पुनः पारम्परिक संसदीय मोडेलमै फर्कियो। नेपाल जस्तै उच्च बहुदलीय र गठबन्धन प्रधान राजनीतिक संस्कृति बोकेको इजरायलमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मोडेल मेल नखाएको देखियो। अन्य देशहरू जस्तै इटाली, जापानले पनि यसबारेमा निकै बहस गरेका थिए, तर सफल नहुने ठानेर उनीहरूले पनि लागू गरेनन्। यो मोडेल किन अन्य कुनै पनि देशमा लागू गरिएन त? साथीहरू, कार्यकारी प्रधानमन्त्री र विधायिका संसदबीच बारम्बार टकराव र नीति निर्माणमा अवरोध भइरहने, मतदाताले प्रधानमन्त्रीमा व्यक्ति हेरेर र संसदमा आफ्नो दल हेरेर मत दिँदा प्रधानमन्त्री प्रत्यक्ष जिते पनि संसदको बहुमत प्राय अर्कै दल र गठबन्धन कहाँ हुने र प्रत्यक्ष प्रधानमन्त्रीले राष्ट्रव्यापी बहुमत पाए पनि संसदको टुक्रिएको संरचनासँग स्थिर सहकार्य सम्भव नभएकोले यो प्रणाली अहिले संसारको कुनै पनि देशमा छैन। अन्त्यमा साथीहरू, प्राकृतिक स्रोत, तेल, ग्यास र धातुहरूमा कन्ट्रोल कायम गर्न अमेरिका र युरोपियनहरूले दक्षिण अमेरिका र अफ्रिकाहरूका धेरै देशहरूमा कुनै एकजना व्यक्तिलाई हिडन फन्डिङ गर्ने, उक्त व्यक्तिमार्फत व्यापक समाजसेवा र कल्याणकारी कार्य गरेर जनतामा पपुलर बनाइदिने अनि जनताबाट प्रत्यक्ष निर्वाचित गराएर सत्तामा पुर्याइदिने र आफ्नो कन्ट्रोल कायम राखिराख्ने गरेको देखिएको छ। चिली, कङ्गो, बोलिभिया, युक्रेन लगायत कैयौँ उदाहरणहरू छन्, हेर्न सक्नुहुन्छ। तसर्थ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख मोडेल विकसित राजनीतिक संस्कार भएका, राजनीतिक दल संयमित, उत्तरदायी र अनुशासित भएका र भूराजनीतिक जोखिम कम भएका देशहरूमा राम्रो काम गरेको देखिएको छ, अर्थात् विकसित देशमा यसले काम गरेको छ भने नेपाल जस्तै कमजोर राजनीतिक संस्कार, कमजोर इन्स्टिट्युसन्स, दलभित्रको कमजोर अनुशासन र भूराजनीतिक जोखिम भएका अल्पविकसित र विकासोन्मुख देशहरूमा भने राम्रोसँग काम गरेको देखिएन। अनि अर्को कुरा, कुनै पनि शासकीय प्रणाली सफल र असफल हुनुमा त्यहाँ अवलम्बन गर्ने विधायिकाको निर्वाचन प्रणालीसँग पनि जोडिने रहेछ। यसबाट नेपालले के सिक्ने र के सच्याउने अर्को भिडियोमा बताउनेछु। साथै अर्को भिडियोमा हामी नेपाल जस्तै संसदीय प्रणाली अवलम्बन गरी सफल मानिएका र असफल मानिएका देशहरूको केस स्टडीसहित नेपालको लागि उपयुक्त बाटो के हुन सक्छ र अब के गर्ने यसको कारणसहित तथ्यगत चिरफार गर्नेछौँ।
च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद, नमस्कार।